आज हामी चिकन बिरयानीको लागि यो प्याज काट्दैछौँ। प्याजलाई सकेसम्म अलिकति मसिनो बनाएर काट्दाखेरि अलिकति राम्रो टेस्ट आउँछ भन्ने हामीलाई लाग्दछ, त्यसैले यसलाई मसिनो पारेर काट्दैछौँ। यो काटिसकेपछिको प्याज आवश्यकता अनुसार कति चाहिन्छ त्यति राख्नु पर्यो हामीले। त्यसै गरी यो लसुन आवश्यकता अनुसार, त्यसपछि चिकन यो लेग पिस यो पनि आवश्यकता अनुसार कति चाहिन्छ त्यति। अब यो लसुन, अदुवा, रेड चिल्लीहरू राखेर चाहिँ यसलाई पेस्ट बनाउनु पर्छ। यो रेड चिल्ली यो पनि आवश्यकता अनुसार। अब यसलाई हामी यहाँ पेस्ट बनाउँदैछौँ। यसलाई पेस्ट बनाइसकेपछि यसलाई एउटा भाँडोमा निकालेर राख्ने। अब हामीलाई चाहिने आवश्यकता अनुसारको चामल केही समयको लागि पानीमा भिजाएर राख्ने। यसलाई एकछिन भिजाएर राखेपछि यो अलिकति वाइट भएर आउँछ। बेला बेलामा यसलाई यसो अलिकति चलाएर हेर्ने। अब बिरयानी बनाउनुको लागि भाँडामा आफूलाई आवश्यकता अनुसारको तेल हालेर तेललाई तताउने काम हामी गर्छौँ। तेल ताप्दैछ। तेल तातिसकेपछि अघि काटेको प्याज यसमा हामी ओइरेर एकछिन यसलाई हामी फ्राई गर्छौँ। अब यो फ्राई गरेर एकछिन हामीले छोडिसकेपछि यो प्याजको चाहिँ कलर हल्का ब्राउन हुँदै आउँछ। यो अलिकति गाढा ब्राउन नहुन्जेलसम्म यसलाई चाहिँ अलिकति फ्राई गरिराख्ने। अब चाहिँ हाम्रो प्याज पूर्ण रूपमा ब्राउन भइसकेको छ। अब यसलाई एकछिन चलाएर यसको सम पार्ट्स अलिकति निकालेर एउटा कोसामा राखौँ। अब यो राखिसकेपछि अब यसमा हामीले अघि जुन रेडी बनाएर राखेको लेग पिस छ चिकनको, यो अब यसमा हामी हालौँ। अब यसमा हालिसकेपछि यसलाई एकछिन मजाले चलाउने। यसलाई चाहिँ हामीले जति धेरै चलायो, जति धेरै चलाउन सक्यो त्यति चाहिँ यसको टेस्ट आउँछ। सकेसम्म बढी यसलाई चलाउनु पर्छ हामीले। अब यसमा अलिकति नुन हालौँ ताकि अलिकति चाँडै चाहिँ यो पाकोस् भन्ने हिसाबले। अनि त्यसपछि यसमा थोरै जिरा धुलोको मिक्स पनि हालौँ। जिरा र धनियाँ धुलो त्यो हालिसकेपछि यसलाई एकछिन फेरि मजाले चलाउँ। यसरी यो धेरै चलाउँदाखेरि चाहिँ जति चलायो त्यति धेरै टेस्ट आउँछ, त्यही भएर पनि यसलाई अलिक धेरै चलाउनु पर्छ। अब यसमा मासुको कलर हल्का चेन्ज भएर आइसकेको छ। यसलाई एकछिन अब हामी राखौँ थोरै समयको लागि। अब अघि जुन चामल हामीले रेडी गरेको थियौँ भिजाएर, अब यसलाई चाहिँ हाफ बोइलको लागि गर्नको लागि चाहिँ राखौँ। यसलाई थोरै हामी हाफ बोइल गर्नुपर्छ। यो हाफ बोइल गर्दा चामलमा अलिकति थोरै तेल हालिदिनु होला। र यसमा थोरै अलिकति तेल हालिसकेपछि चलाइदिनु होला ताकि यो मिलोस्। अनि यसमा थोरै अलिकति यो दालचिनीहरू, सुकमेलहरू थोरै अलिकति हालिदिनु होला, थोरै तेजपत्ता पनि। अब अघिको यो जुन मासु हामीले छोपेर राखेको थियौँ एकछिन पाक्नलाई, अब यसमा हरियो खोर्सानी राखौँ। अब यो अलिकति गोलभेडा, अब यो मासुमा अघि काटेर राखेको गोलभेडा यसमा राखौँ। यो राखिसकेर यसमा चाहिँ एकचोटि फेरि चलाउनु पर्यो मजाले यसलाई। अब यसलाई एकछिन छोडिसकेपछि अब यसमा अलिकति कसुर मेथी पनि थोरै हालिदिउँ आफ्नो टेस्ट अनुसारको। त्यसपछि फेरि यसलाई अलिकति मजाले चलाउँ। जति चलायो त्यति धेरै नै टेस्ट आउँछ, त्यही भएर पनि चलाउनु पर्छ अलिकति बढी। अब यसमा अलिकति लेमन कागती निचोरिदिउँ, कागतीको रस राखौँ यसमा। अनि अब यसमा अलिकति दही, यो पनि अलिकति आफ्नो आवश्यकता अनुसार कति आफूलाई यसो हाल्न मन लाग्छ त्यो अनुसारको, टेस्ट अनुसारको, थोरै, धेरै हाल्नु हुँदैन, थोरै थोरै हाल्नु पऱ्यो आवश्यकता अनुसार। अनि यसलाई अलिकति चलाइदिने मजाले। फेरि अब एकछिन यसलाई यसो छोडिदिने। अनि अब फेरि अलिकति नुन, अघि हामीले थोरै हालेको थियौँ, अब चाहिँ पुरै टेस्ट आउने गरी नै नुन हाल्नु पऱ्यो। थोरै मसला आफ्नो आवश्यकता अनुसार, आफ्नो टेस्ट अनुसार। अनि फेरि यसलाई मजाले चलाउँ एकचोटि, ताकि यसको मसला नुन चारैतिर मजाले पसोस् र त्यसको टेस्ट आओस्। अब यसमा थोरै हरियो धनियाँ अनि त्यसपछि थोरै अलिकति पिनट्स बदाम। अब यो चाहिँ अचारको लागि अलिकति बदाम यसमा हामी यो फ्राई गर्दैछौँ। बिरयानी सँगसँगै अलिकति अचार पनि खाँदाखेरि मिठो हुन्छ, त्यही भएर अचार रेडी गर्दैछौँ हामी। अब अघि हामीले हाफ बोइल गर्न राखेको राइस थियो, अब त्यो राइस हाफ बोइल भइसकेको छ। अब यो यसरी हाफ बोइल भइसकेको राइस अघिको जुन हामी मासु रेडी गर्दै थियौँ त्यो मासुमा हामीले हाल्छौँ।
यो राइस हाल्दाखेरि हामीले यसलाई चाहिँ अलिकति लेयर लेयर बनाएर हाल्दाखेरि यसको टेस्ट आउँछ। एउटा लेयर बनाउने, त्यो लेयरमा अघि जुन हामीले ओनियन निकालेका थियौँ त्यो ओनियन अलिकति त्यसमा हाल्ने र त्यसलाई चाहिँ फिजाएर राख्ने र फेरि त्यसलाई चाहिँ राइसले छोप्ने मिलाएर, अनि फेरि अर्को लेयर बनाउने, अर्को लेयरमा पनि त्यसै गरी बाँकी रहेको प्याज हालिदिने र फेरि राइसले छोप्ने गरेर राख्नु पर्यो। यसरी राख्नुको कारण चाहिँ अब पाकिसकेपछि यसलाई हामीले जुन निकाल्छौँ त्यो निकाल्दाखेरि चाहिँ त्यसको त्यो टेस्टहरू चाहिँ अलिकति मजाले चारैतिर पुगोस्, मसला चारैतिर पुगोस् भन्नको लागि हो। अब त्यसरी यो राखिसकेपछि अलिकति बटर हामीले यहाँ काट्दैछौँ। यो चाहिँ बिरयानीमा हाल्नको लागि यसरी काटिसकेपछि यो बिरयानीमा हालौँ। अलिकति घिउ पनि यसमा हालौँ। अब यो अघि अचारको लागि जुन फ्राई गरेको पिनट्स थियो यसलाई चाहिँ मिक्सरमा राखेर यसलाई पेस्ट बनाउने ट्राई गर्दैछौँ। अब यसमा अलिकति हरियो खोर्सानी हालौँ, अलिकति गोलभेडा। अब यो ग्राइन्डिङ भइसकेको छ, यो पेस्टमा आइसकेको छ। यो आइसकेपछि यसमा अलिकति नुन पनि हालिदिउँ आवश्यकता अनुसार, आफ्नो स्वाद अनुसारको। अलिकति कागती, अब यो हाम्रो अचार रेडी भइसकेको छ। यसमा चाहिँ थोरै अलिकति पानी हालेर घोलिदिने। अब हाम्रो चिकन बिरयानी पनि रेडी भइसकेको छ। अब जुन अघिले हामीले राइस हालेर छोडिदिएका थियौँ त्यो राइस हालिसकेपछि एकछिन छोपेर राखेपछि यो चिकन बिरयानी रेडी भइसकेको छ। अब चाहिँ यो खानालाई स्वादिलो भइसकेको छ, यम्मी भइसकेको छ र यो मेरो मुख पनि रसाइसकेको छ यो खानालाई। यो म अब झिक्ने बित्तिकै म यसलाई खान थाल्दछु। यसै गरी मजाले चिकन बिरयानी बनाएर तपाईँहरूले घरमा खान सक्नुहुन्छ।